केही समय अघि नेपालगञ्ज मेडिकल कलेज र काठमाडौँ युनिभर्सिटीले एउटा विद्यार्थीलाई दुःख दिएको बारे एउटा भिडियो निकालेको थिएँ। त्यो भिडियो निस्किसकेपछि सयौंको सङ्ख्यामा अरू पनि पीडित विद्यार्थीहरूले आफूलाई पनि त्यस्तै दुःख दिएको भन्दै त्यो भिडियोमै कमेन्ट गरेर अनि मलाई पर्सनल म्यासेज र इमेल पठाएर आफूहरूलाई पनि ठ्याक्कै त्यस्तै दुःख दिएको बताएका थिए। तीमध्ये केही कमेन्टहरू यहाँ देखाउँदैछु। यहाँ यी विद्यार्थीले मेडिकल कलेज मात्र होइन, इन्जिनियरिङ कलेजमा पनि त्यस्तै भएको भनेर बताएका छन्। यी अर्का विद्यार्थी जो भैरवाको युनिभर्सल कलेजमा पढ्दैछन् उनको कथा ठ्याक्कै त्यस्तै छ। यहाँ अर्का विद्यार्थी यस्तो समस्या लिएर कलेज प्रशासनमा जाँदाखेरि दबाउने गरिएको बताउँदैछन् भने अर्को विद्यार्थीको पनि हालत उस्तै छ। बोल्दा झन् दुःख दिने भएकोले जति दुःख सहेर पनि चुप लागेर बसेको बताएका छन् धेरैले। अर्थात् कलेज प्रशासन र शिक्षकको दादागिरी भएको र विद्यार्थीको दुःख कसैले पनि नबुझेको धेरैको भनाइ छ। त्यो भिडियोमा मैले गरेका केही शब्द चयनहरूले र केही चित्रहरूले, एडिटिङ गर्दाखेरि राखेको केही चित्रहरूले गर्दा युट्युबले पनि रेस्ट्रिक्सन राखिदिएकोले धेरै मानिसहरूको बिचमा यो भिडियो पुग्न पाएन। पुगेको ठाउँमा पनि यो भिडियो नचल्ने र सेयर गर्न पनि नमिल्ने भएकोले धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ यो खुलेन भनेर। त्यसैले हुनसक्छ यो भिडियो खासै धेरैले हेर्न पाएनन्। ती सब कुराहरू हटाएर केही थपथाप गरेर मैले यो भिडियो फेरि यहाँ राखेको छु। आशा छ यसपटक यो भिडियो अलिक धेरै मानिसको बिचमा पुग्नेछ र तपाईँहरूले पनि यो व्यथा बुझिदिनुहुनेछ भन्ने मैले आशा गरेको छु। नमस्कार साथीहरू, विद्यार्थीहरू नेपालभित्र पढेनन्, विदेशीय, देश रितियो, यो रोक्नुपर्छ आदि इत्यादि भन्ने भाषण त तपाईँले पक्कै पनि प्रत्येक नेताको मुखबाट सुन्नुभएकै होला। अझ देशकै बालवाला मन्त्रीले नै अबको 5 वर्षभित्रमा नेपालमा डाक्टर र नर्स पाउन मुस्किल छ भनेपछि त देशको अवस्था कस्तो होला भनेर अड्कल लगाउन सजिलै सकिन्छ।
अब 5 वर्षपछि नेपालमा डाक्टर र नर्स पाउने अवस्था छैन।
तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला, मलाई पनि ठ्याक्कै त्यस्तै लाग्छ। तर त्यो रोक्न सरकारले किन सक्दैन अथवा त्यो रोक्न सरकारले अहिलेसम्म के गर्दैछ? किन डाक्टर, नर्स र विद्यार्थीहरूले नेपाल किन छोड्दैछन्? अझ भनौँ भने विद्यार्थीहरूलाई, डाक्टर र नर्सहरूलाई नेपाल छोड्नको लागि बाध्य किन पारिँदैछ? त्यसको उत्तर आजको यो भिडियोमा छ। आज एउटा यस्तो अत्यास लाग्दो तर सत्य घटनाको बेली विस्तार लगाउँदैछु म, जसले देशको शासन व्यवस्था र तिनलाई चलाउने नेताहरूलाई मात्रै होइन, पढे लेखेका भनिने डाक्टर झुन्ड्याएका मेडिकल कलेज र तिनका सञ्चालकहरूलाई पनि दह्रो झापड हान्नेछ आजको भिडियोले। नेपालभित्रै बसेर यहीँ पढेर डाक्टर बन्ने अनि देशको सेवा गर्ने उद्देश्य राखेर काठमाडौँ युनिभर्सिटी अन्तर्गतको नेपालगञ्ज मेडिकल कलेजमा भर्ना भएको एउटा विद्यार्थीको सिँगै जीवन र भविष्यमाथि कलेज प्रशासन अनि युनिभर्सिटीले कतिसम्मको गनाउने खेल खेलेको छ र त्यो विद्यार्थी र अभिभावकले भोग्नु परेको मानसिक पीडा कुन स्तरको छ त्यो हेर्दा जो कोहीले पनि सोच्न बाध्य हुनेछ।
नेपालगञ्ज मेडिकल कलेजको बदनियतले मुस्कानको भविष्य जोखिममा परेको छ।
कलेज प्रशासन र युनिभर्सिटीले न्याय दिनु त कता हो कता, उल्टै धम्की दिने र जिन्दगी नै बर्बाद गरिदिने भन्न थालेपछि अन्यायमा परे प्रभु न्याय पाऊँ भन्दै उक्त विद्यार्थी र अभिभावक प्रधानमन्त्रीकामा गएर बिन्ती बिसाउँछन्, केही हुँदैन। एउटा दुईटा गर्दै तीन तीनवटा शिक्षा मन्त्रीहरू बदलिन्छन्, प्रत्येक शिक्षा मन्त्रीको चक्कर काट्छन्, त्यहाँ पनि केही हुँदैन। राष्ट्रिय सतर्कता केन्द्र, सीआईबी, चिकित्सा शिक्षा आयोग, मानव अधिकार आयोग, अख्तियार अनुसन्धान आयोग, हेलो सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अरू पनि कता हो कता सुने जति र जानुपर्छ भन्ने जति सबै ठाउँमा पुग्छन् उनीहरू। तर उनीहरूले मात्रै पाउँछन् आश्वासन, झन्झट, ठक्कर र फ्रस्ट्रेसन, त्यो बाहेक उनीहरूले केही पनि पाउँदैनन्। धेरै गन्थन नगरिकन आउनुहोस्। पैसाको मात्रै मुख हेरेर शिक्षालाई व्यापार बनाएका केही मेडिकल कलेजहरू, अझ भनौँ मेडिकल माफियाहरू, तिनका सञ्चालक व्यापारीहरू, उसँग मिलेका युनिभर्सिटीहरू सबै मिलेर विद्यार्थीको भविष्यमाथि कसरी खेलवाड गर्छन् त्यसको ज्वलन्त उदाहरण छ आजको यो भिडियोमा। नाम मुस्कान ग्यावली, राम्रै परिवारमा हुर्किएकी र पढाइमा पनि सधैँ राम्रो, विदेश गएर पनि पढ्न सक्ने हैसियत भएको तर देशभित्रै पढेर देशकै सेवा गर्ने भन्दै मेडिकल इन्ट्रान्स एक्जाम पास गर्छिन् र एमबिबिएसको लागि एडमिसन हुन्छन् नेपालगञ्ज मेडिकल कलेजमा। यो Nepalgunj medical college Lord Buddha education academy अन्तर्गत चलेको एउटा कलेज हो र यसका म्यानेजिङ डाइरेक्टर सुरेश कुमार कनौडिया अनि प्रिन्सिपल डाक्टर अनुप शर्मा छन् र यहाँनिर आएर केही राजनीतिहरू पनि जोडिन्छ, त्यो राजनीतिको आज कुरा नगरौँ। मुस्कानले इन्ट्रान्स पास गर्छिन्, महँगो शुल्क तिरेपछि यही मेडिकल कलेजमा एडमिसन हुन्छ उनको, पहिलो वर्षको पढाइ सकिन्छ। यो उनको एडमिसन कार्ड, परीक्षा पनि दिन्छन् उनले। अहिलेसम्म सब ठिकै चल्दै थियो, केही पनि प्रब्लम थिएन अहिलेसम्म, तर अरूको परीक्षाको रिजल्ट आइसक्दाखेरि पनि उनको परीक्षाको रिजल्ट आउँदैन, रोकिन्छ। किन रोकियो भनेर सोधीखोजी गर्दाखेरि खासै केही पनि भएको छैन, 2-4 दिनमै आउँछ भनिन्छ। यो कुरा उनले प्रधानमन्त्रीको कार्यालयमा आफूले पेश गरेको निवेदनमा पनि उल्लेख गरेका छन्, हेर्नुहोला। 2-4 दिनमा आउँछ भनिएको रिजल्ट महिनौ बित्छ, तर रिजल्ट आउँदैन। बारम्बार प्रयास गर्दाखेरि पनि मेडिकल कलेजका प्रशासन र विशेष गरी प्रिन्सिपल डाक्टर अनुप शर्माबाट सकारात्मक जवाब नआइसकेपछि अब त्योभन्दा माथि जानु पर्यो भनेर उक्त कलेज काठमाडौँ युनिभर्सिटी अन्तर्गत अर्थात् केयु अन्तर्गत सञ्चालन भएको कारणले गर्दा ग्यावलीको परिवार केयुमा निवेदन हाल्छन्, रिजल्ट पब्लिक गरी पाऊँ भन्दै। अब विद्यार्थीले पढेको छ, फी तिरेको छ, एक्जाम दिएको छ, रिजल्ट आएको छैन, रिजल्ट पब्लिस गरिदेऊ भनेर केयुमा निवेदन हालिसकेपछि सायद केयुले नेपालगञ्ज मेडिकल कलेजसँग र विशेष गरी प्रिन्सिपलसँग सोधखोज गरे होला सायद त्यो भित्र। यो केसमा सोलुसन दिने भन्दा पनि प्रिन्सिपल अनुप शर्माको पर्सनल इगो हर्ट हुन्छ यो बेलामा। मेरो पोल लगाउने अब म हेर्दै देखाइदिन्छु भन्ने लेभलमा, व्यक्तिगत रिसिभी लेभलमा उत्रिन्छन् उनी। यो कुरा मैले मनगणन्ते बोल्दै छैन, परिवारले हालेका प्रत्येक उजुरीमा यो कुरा उल्लेख गरेका छन् उनीहरूले। फलस्वरूप काठमाडौँ युनिभर्सिटीले रिजल्ट पब्लिक गर्ने त धेरै परको कुरा, उल्टै परीक्षा बोर्डको निर्णय अनुसार तिम्रो परीक्षा विथहेल्ड गरिएको छ, रिजल्ट दिन मिल्दैन भन्ने पाराका एउटा चिठी दिएर पठाउँछ। तर रिजल्ट विथहेल्ड गर्नु चाहिँ किन पर्यो, त्यसको कारण के हो भन्ने कुरा यहाँ पनि खुलाउँदैन। कस्तो दादागिरी हो। अब कलेजभन्दा माथिको युनिभर्सिटीले पनि यो कामलाई ढाकछोप गर्नतिर लागिसकेपछि त्योभन्दा माथिको निकाय चिकित्सा शिक्षा आयोगमा उजुरी गर्न पुग्छन् मुस्कान र उनका अभिभावक। उनीहरूले दिएको यो निवेदनमा छानबिन गर्नु भन्ने तोक पनि लाग्छ, यहाँ म देखाउँदैछु, हेर्नु होला त्यो चिठी। त्यो सँगसँगै चिकित्सा शिक्षा आयोगले आफैले पनि एउटा चिठी नै लेखेर आवश्यक कारवाही गरी जानकारी गराउनु भनेर केयु काठमाडौँ युनिभर्सिटीको डिनलाई एउटा चिठी लेखेर पठाउँछ, त्यो पनि म यहाँ देखाउँदैछु। त्यसको जवाफमा नेपाल मेडिकल कलेजले मुस्कानले सबै विषयको थ्योरी र प्र्याक्टिकल सबै फेल गरेको छ, यो भुलवश भएको होइन र यसमा केही पनि कन्फ्युजन छैन, फेल नै भएको हो भन्ने बेहोराको एउटा चिठी पठाउँछ। अर्थात् हामीले तँलाई फेल गरायौँ, तैँले के गर्न सक्छस् गर भन्ने पाराको जवाफ हुन्छ कलेजको। यो त हुनै नसक्ने कुरा भयो। सबका सब विषयमा, त्यो पनि प्र्याक्टिकल र थ्योरी सबैमा फेल भएको, त्यो पनि यतिको बवाल भइसकेपछि परिवारले पत्याउँदैनन्। यही कुरा पहिला सोद्धा राम्रोसँगले सोद्धाखेरि किन भनिएन अनि अहिले यो कुरा किन निकालिँदैछ, यो कसैले पत्याउने कुरै थिएन। अभिभावकको मनमा झन् चिसो पस्छ। हामीले मुस्कानले उसले परीक्षामा लेखेको जुन उत्तर पुस्तिका छ त्यो हेर्न पाउनुपर्छ। यदि साँच्चीकै फेल हुने गरी लेखेको रहेछ भने हामी पनि चित्त बुझाउँछौँ, हामी पनि मानौला। तर यो त विद्यार्थीसँग कलेजले बदला मात्रै लिएको हो भन्दै मुस्कानका अभिभावकहरूले माग राख्न थाल्छन्। तर कलेज र त्यसका प्रिन्सिपल पर्सनल इगोको लेभलमा उत्रिसकेका हुन्छन्, त्यो सम्भव नै हुँदैन। त्यहाँबाट कलेज प्रशासन झन् कठोर बन्दै जान्छ, अर्थात् अब देखाइदिने लेभलमा उत्रिन्छ कलेज प्रशासन। अब विद्यार्थीको भविष्य बनाइदिनु पर्ने कलेज र त्यसका प्रिन्सिपल अनि युनिभर्सिटी नै विद्यार्थीको भविष्य बिगारिदिने र अब देखाइदिने मोडमा पुगिसकेपछि विद्यार्थीको केही पनि लाग्दैन। केही नलागेर यता होला कि उता होला कि भन्दै ग्यावली परिवारले प्रधानमन्त्रीको कार्यालयमा सबै प्रमाणसहित राखेर एउटा निवेदन हाल्छन्, जुन म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। तर यसले पनि केही काम गर्दैन। त्यसपछि विज्ञान तथा प्रविधि मन्त्रालयमा पनि निवेदन हाल्छन्, त्यसले पनि केही जोर चल्दैन। शिक्षा मन्त्रालयमा हालेको निवेदनमा तत्कालीन शिक्षा मन्त्री अशोक राईले तोक लगाएर छानबिन गरी आवश्यक कारवाही गर्ने भनेर आदेश पनि दिएको देखिन्छ, यो चिठीमा हेर्नुहोला। त्यसपछि अरू 3 जना शिक्षा मन्त्रीहरू परिवर्तन भइसकेका छन्। नयाँ शिक्षा मन्त्री आएपछि परिवारले निवेदन हाल्दै जान्छ, शिक्षा मन्त्रालय कानमा तेल हालेर बसिरहेको स्थिति छ अहिले। हेलो सरकारमा पनि उजुरी हालिन्छ, सिआइबीमा उजुरी हालिन्छ, मानव अधिकार आयोगमा उजुरी जान्छ, अख्तियारमा उजुरी जान्छ। सायद अब उजुरी हाल्ने ठाउँ कुनै पनि बाँकी नै छैन होला, सबै ठाउँबाट आश्वासन आउँछ, तर अहिलेसम्म विद्यार्थीले न्याय पाएको छैन। न्यायको त कुरै छोड्नुहोस्, यही बीच केयुले काठमाडौँ युनिभर्सिटीले बाध्य भएर चिकित्सा शिक्षा आयोगलाई एउटा जवाफ पठाएको देखिन्छ, जसमा योभन्दा अगाडि कहिले पनि नसुनिएको एउटा ब्रान्ड न्यू फन्डा जोडिएर आउँछ। मुस्कान एडमिसन हुने बेलामा 4 महिना ढिलो गरेर आएको हुनाले 80% एटेन्डेन्स पुग्नुपर्ने नियमअनुसार त्यो नपुग्ने हुनाले उसको परीक्षाफल रद्द गरिएको हो भनेर लेखिएको हुन्छ यहाँ। अब सकिएन त, परीक्षा नै रद्द गरिसकेपछि मुस्कानले दिएको परीक्षाको उत्तर पुस्तिका पनि देखाउनु परेन, फेल कसरी भयो भनेर जवाफ पनि दिनु परेन, सब झन्झटबाट मुक्ति। कति सजिलो उपाय, गजबको स्केप पाउँछ काठमाडौँ युनिभर्सिटी र नेपाल मेडिकल कलेजले। एउटा विद्यार्थीको भविष्य ध्वस्त पार्ने अचुक अस्त्र भेटाउँछन् उनीहरूले। विद्यार्थी र उसको भविष्य भाडमा गए, युनिभर्सिटी र कलेजको साख जोगाउन पाएदेखि उनीहरूलाई पुग्यो। अब आउनुहोस्, यो 80% एटेन्डेन्सको जो फन्डा निकालेको छ काठमाडौँ युनिभर्सिटीले, त्यो चिठीमा जुन लेखिएको छ त्यो के हो त्यसको बारेमा बुझौँ। यहाँनिर उनीहरूकै परीक्षा सम्बन्धी निर्देशिका देखाउँदैछु मैले, हेर्नुहोला।
उनीहरूको यो नियमको 4 को 3 मा लेखिएको छ, म यहाँ स्क्रिनमा देखाउँदैछु, हेर्नुहोला। सम्बन्धित स्कुलले अन्यथा तोकेको बाहेक 85% एटेन्डेन्स नपुगेमा विद्यार्थीले परीक्षा दिन पाउने छैन। ठिकै छ, यस्तो नियम प्राय प्राय सबै युनिभर्सिटीले राखेका हुन्छन्, विदेशतिर पनि हुन्छ यस्तो नियम, यसमा विवाद छैन। अब 4 महिना ढिलो गरेर आएको रहेछ, एटेन्डेन्स त अवश्य नै पुग्दैन थियो, कसरी परीक्षा दिन पाउँछ त? यहाँ त युनिभर्सिटी नै ठिक रहेछ त, कलेज नै ठिक रहेछ त भन्ने खालको प्रश्न पनि आउला, प्रश्न जायज छ। तर डिसिजन गरिहाल्नुभन्दा अगाडि यहाँ तल उनीहरूकै फेरि अर्को एउटा नियम छ, त्यो पनि हेरौँ। यहाँनिर 5 को कमा लेखिएको छ, हेर्नुहोला। अतिरिक्त क्रियाकलापमा भएका विद्यार्थीलाई 5% एटेन्डेन्स छुट दिइनेछ। अर्थात् अतिरिक्त क्रियाकलापमा लागेको रहेछ विद्यार्थी भने विद्यार्थीले 85 होइन 80% मात्रै एटेन्डेन्स भए पनि पुग्ने रहेछ। र त्यहीँनिर 5 को खमा सिकिस्त बिरामी भएको अवस्थामा डाक्टरको प्रमाणित सर्टिफिकेट दिएको खण्डमा 15% सम्म छुट दिन सक्नेछ भनेर लेखिएको छ। अर्थात् बिरामी भएको छ भनेर प्रमाणित गर्ने हो भने 70% मात्रै एटेन्डेन्स भए पनि पुग्ने रहेछ। अब यहीँनिर आउँछ गाँठी कुरा, जो कलेजले सधैँभरि लुकाउँदै आएको छ। यहाँनिर नन्द पोलिक्लिनिकका डाक्टर सुनिल साकेले जाँचेको र प्रमाणित गरेको साथै सबै मेडिकल रेकर्डहरू समेत मुस्कानले सुरुमै एडमिसन गर्ने बेलामा पेश गरेर कलेजले एडमिसन लिएको देखिन्छ। डाक्टरको रिपोर्ट पनि म यहाँ सँगसँगै देखाउँदैछु, हेर्नुहोला। अब यहाँनिर केही प्रश्नहरू छन् जो मुस्कानका अभिभावकले मसँगको कुराकानीमा सोधेका छन्, जो महत्त्वपूर्ण छन्, म यहाँ राख्दैछु। पहिलो, यो परीक्षा सम्बन्धी निर्देशिकामा 85% एटेन्डेन्स चाहिन्छ भनेको छ, तर केयुले पठाएको चिठीमा 80% मात्रै भनेको छ। यो फरक के कारणले भएको हो? कुन चाहिँ सही हो? के केयुलाई आफ्नै निर्देशिकाभित्र के नियम छ भन्ने पनि थाहा नभएको अथवा त्यो हेर्ने फुर्सद नभएको हो? दोस्रो, यदि एटेन्डेन्स नै नपुगेको अवस्था थियो भने सुरुमै प्रश्न किन भनिएन? एडमिसन गर्ने बेलामै सुरुमै भनिदिएको भए त्यत्रो पैसा खर्च हुँदैन थियो, समय बर्बाद हुँदैन थियो। 4 महिना पछाडि आएको विद्यार्थीलाई के आधारमा भर्ना लियो कलेजले? भर्ना लिँदाखेरि 14 लाख रुपियाँ त भर्नाको मात्रै तिरेको छ, त्यसपछि अरू लाखौँ रुपियाँ तिरेको छ। के यो सब नाटक त्यो पैसा पचाउनको लागि मात्रै रचिएको षड्यन्त्र थियो? भर्ना लिए पनि एटेन्डेन्स पुग्दैन भने परीक्षा शुल्क र अन्य मासिक शुल्क सहितको लाखौँ रुपियाँ किन तिराइयो विद्यार्थीलाई? योग्यता नपुग्ने विद्यार्थीसँग के आधारमा यत्रो धेरै फी उठाइयो? अनि परीक्षा नै दिन नपाउने थियो भने परीक्षामा बस्न किन दिइयो उसलाई? कहिले एटेन्डेन्स पुग्दैन, कहिले थ्योरी र प्र्याक्टिकल सबै कुरामा फेल भयो भन्दै समय समयमा आफ्नो हिसाबले पायक पर्ने हिसाबले एन्सरहरू किन आइराखेको छ? सधैँभरि एउटै एन्सर किन आउँदैन? सधैँ बनावटी एन्सर किन आइराखेको छ? यो सबको पछाडि एउटै कारण छ, त्यो हो पुनः परीक्षाको नाममा असुलिने लाखौँ रुपियाँ। होस्टल नबस्ने विद्यार्थीहरूलाई एटेन्डेन्स नपुगेको बहानामा पैसा असुल्ने धन्दा गर्छ त्यो कलेजले। मैले होइन, अभिभावकहरूले लगाउँदैछन् यो आरोप। यो कुरा ग्यावली परिवारले हालेको उजुरीमा पनि लेखेका छन्, यहाँनिर हेर्नुहोला। उनीहरूले लगाएका अरू पनि केही आरोपहरू छन् यहाँ। मुस्कान मात्रै होइन, यो कलेजमा पढ्ने 20 देखि 30% विद्यार्थीहरूलाई यसै गरी जानी जानी फेल गराइन्छ र पुनः परीक्षा भन्दै अतिरिक्त शुल्क असुल्ने गरिएको छ, जुन गैरकानुनी छ र बदनियतपूर्ण छ। विद्यार्थीलाई होस्टलमा अनिवार्य बसाएर चर्को शुल्क असुल्नको लागि छात्रावासमा नबस्ने जो जो विद्यार्थीहरू छन् तिनीहरूको प्राय प्राय एटेन्डेन्स नपुगेको देखाउने र यसै गरी पैसा असुल्ने धन्दा हुन्छ त्यहाँभित्र। यस्ता कयन सहन नसकेर एउटा विद्यार्थीले केही समय अगाडि त्यो कलेजभित्रै पनि गरिसकेको छ। त्यस सम्बन्धी केही समाचारहरू निस्केका थिए, ती अहिले गायब भएका छन्। यो लगायत अरू पनि धेरै आरोपहरू लगाइएको छ अभिभावकद्वारा, जुन म यहाँ देखाउँदैछु, हेर्नुहोला। अब यहाँनिर अर्को एउटा प्रश्न उठ्ला, यत्रो शास्ति खपेर पनि त्यही कलेजमै पढिराखेको किन त्यो विद्यार्थीले? अरू कलेजमा सरे हुँदैन, अरू ठाउँमा गए हुँदैन, नेपालमा अरू कलेज छैनन् र भन्ने प्रश्न आउला। त्यसको जवाफ मैले दिने भन्दा पनि उनीहरूकै यही निर्देशिकामा छ, हेर्नुहोला। नेपालमा युनिभर्सिटी र कलेजहरूको दादागिरी विद्यार्थी र अभिभावकमाथि किन चल्छ भन्ने यो राम्रो उदाहरण हो। अर्को कलेज या युनिभर्सिटीमा जानको लागि अहिले पढिराखेको कलेज र युनिभर्सिटी जो छ त्यसबाट ट्रान्सफर लिनुपर्छ, नत्र अर्को कलेजमा एडमिसन पाइँदैन। अब फर्स्ट इयरकै एक्जाम रोकिदिएको छ, थर्ड इयरमा पुगिसकेको हुनुपर्छ अहिले विद्यार्थी। अब यो ट्रान्सफर लिन पनि यही कलेजको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ, सबै पैसा चुक्ता गरिसकेको हुनुपर्छ, नियम मिचेको हुनु हुँदैन, सबै एक्जाम पास गरेको हुनुपर्छ, एक्जाम रुल ब्रेक गरेको हुनु हुँदैन। अर्थात् कलेजले जे जे भन्छ त्यो त्यो खुरुखुरु मानेको विद्यार्थीले मात्रै ट्रान्सफर पाउँछ, न्यू खोज्ने विद्यार्थीले ट्रान्सफर पाउँदैन, अर्को स्कुलमा भर्ना हुन पाउँदैन। यहाँनिर मुस्कान ग्यावलीको लागि अर्को स्कुलमा भर्ना गर्ने ट्रान्सफर लिने बाटो पनि बन्द भएको छ। अर्को स्कुलमा जानै पाउँदैन आफूले नदिएपछि भन्ने बित्तिकै स्कुलको दादागिरी अफकोर्स चल्छ। अनि यहाँनिर एक्जाम रद्द भयो भन्नुको पछाडि र डक्टरको सर्टिफिकेट उल्लेख नगर्नुको पछाडि अर्को पनि एउटा भित्री चाल छ। त्यसको लागि त्यही निर्देशिकाको 12(1) मा हेर्नु होला। यहाँनिर विद्यार्थीले गलत प्रमाण पेश गरी भर्ना गरेको रहेछ भने विद्यार्थीको परीक्षा भइसकेको भए पनि परीक्षा रद्द गरिनेछ। अर्थात् यदि मुस्कानले पेश गरेको त्यो डाक्टरको सर्टिफिकेट, डाक्टरको रिपोर्ट जुन छ त्यो नक्कली हो भनेर प्रमाणित गर्न सक्यो भने युनिभर्सिटी र कलेजको हात सधैँभरि माथि हुन सक्ने देखिन्छ। अब यत्तिका ठुला ठुला पावरफुल मान्छेहरू, पैसावाल मान्छेहरू, राजनीतिमा पनि पहुँच भएका, सबै ठाउँमा पहुँच भएका मान्छेहरूले चलाएको त्यत्रो संस्थाले त्यो सानो काम गर्न नसक्ला भन्ने ठाउँ छ र? यत्तिको पावर भइसकेपछि विद्यार्थीलाई जे गरे पनि छुलछुल भएर बस्नु परेन विद्यार्थी र अभिभावकले। माफिया किन भनेको भन्ने प्रश्नको उत्तर यहीँभित्र तपाईँले पाउनुभयो होला सायद। अब यो सबलाई रोक्ने एउटा निकाय छ नेपालमा, त्यो हो नेपाल सरकार र शिक्षा मन्त्रालय। तर अहिलेसम्म उनीहरूको उपस्थिति देखिँदैन यो केसमा। उनीहरूकोमा बार बार निवेदन परेको छ, निवेदन हाल्नुपर्ने सबै ठाउँमा निवेदन गएको छ, अभिभावक र विद्यार्थी गएर रोएका छन् उनीहरूमाथि, तर माफियाको अगाडि सरकार पनि नतमस्तक देखिन्छ, सायद चन्दादाता भएर हो कि। तर हालसालै मेरो अभिभावकहरूसँग भएको कुराकानी अनुसार सुमना श्रेष्ठ जब शिक्षा मन्त्री भएर आइन् त्यसपछि यसमा केही सकारात्मक पहल सुरु भएको छ भनेर अभिभावकहरूले मसँग भनेका छन्। नेपालगञ्ज मेडिकल कलेज जसले यत्रो दुःख दिइरहेको छ त्यही कलेजले अब तिमी क्लास लिन आऊ भनेर खबर पठाएको छ अरे। हेर्दै जाउँ यो कहाँ गएर टुङ्गिन्छ। अब पहिलो वर्षकै रिजल्ट आएको छैन, कन्टिन्यू पढिराखेको भएदेखि विद्यार्थी अहिले तेस्रो वर्षमा पुगिसकेको हुन्छ। दोस्रो वर्षको परीक्षा के भयो, तेस्रो वर्षको परीक्षा के गर्ने हो, अनि त्यो कलेजको प्रिन्सिपल र कर्मचारीहरू सबैको आँखाको तारो भएर त्यो विद्यार्थीले दिनका दिन कसरी कटाउँदैछ त्यो ठाउँमा, त्यो विद्यार्थी कुन मुटु लिएर अहिले क्लास लिँदै होला अनुमान गर्न सक्नुहुन्छ। कमजोर मुटु भएको भए उहिले सिद्धिसक्थ्यो। अनि यहाँनिर मैले एउटा विद्यार्थीको र एउटा कलेजको कथा सुनाउँदैछु। यहाँनिर एउटा विद्यार्थी र एउटा कलेजको छैन, नेपालभरिमा यस्ता धेरैवटा केसहरू छन्। यो एउटा प्रतिनिधि पात्र मात्रै हो जो अभिभावक र विद्यार्थी दह्रो भएको हुनाले मात्रै बाहिर आयो। यस्ता कति घटनाहरू लुकाइएका छन्, कति घटनाहरू दबाइएका छन्, कतिले सहन नसकेका पनि गरिसकेका छन्। मसँग अरू पनि पर्सनल कुराकानीमा दिनै पछि यस्ता कति घटना र ज्यादतीको रिपोर्ट आउँछ। नर्स, डाक्टर र विद्यार्थी सबैको गुनासो हुन्छ। यो हस्पिटल र एउटा मेडिकल कलेजको मात्रै होइन, अरूतिर पनि यस्तै ज्यादती छ। रिपोर्ट गरौँ आफै आँखाको तारा बनिने, फेलै गराइदिने, सबैका अभिभावक यस्तै सपोर्ट गर्ने पनि हुँदैनन्। कलेजसँग किन निहुँ खोजेको भनेर उल्टै विद्यार्थीलाई निकाली गर्छन्। नेपालका कलेज बेरोजगार उत्पादन गर्ने कारखाना मात्रै होइनन्, डिप्रेसन बिरामी उत्पादन गर्ने कारखाना पनि बन्दै गएका छन्। बोलिदिने कोही पनि छैन, सुनिदिने कोही पनि छैन। अनि विद्यार्थीहरू विदेशीय भनेर रोइलो छ मान्छेहरूको यहाँ। आशा गरौँ यस्ता कलेज र युनिभर्सिटीमाथि कारवाही हुनेछ, युनिभर्सिटी र कलेजको दादागिरी चाँडै नै बन्द हुनेछ। अन्यायमा परेकालाई न्याय दिइयोस्। आशा कम छ, तर आशा गर्ने भन्दा अरू हामीसँग उपाय पनि छैन। तपाईँ अथवा तपाईँका आफन्तहरूलाई, तपाईँका साथीभाइहरूलाई यस्तै समस्या परेको छ र यो समस्याबारे कसैले पनि बोलिदिएको छैन, बोल्ने हिम्मत कसैले पनि गरिदिएको छैन भने तपाईँहरू मलाई माथिको इमेलमा सबै प्रमाणसहित पठाउनुहोला, हामी बोलिदिन्छौँ तपाईँको बोली। अनि तपाईँलाई चाहिँ यो सबै घटना हेरिसकेपछि के भएको जस्तो लाग्यो, दोष कसको होला जस्तो लाग्यो, तपाईँहरूका आफन्त पनि यस्ता समस्यामा परेका छन् अथवा तपाईँ आफै पर्नुभएको छ भने तल कमेन्टमा लेख्नुहोला। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को यस्तै अथवा योभन्दा पनि राम्रो अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।